नमस्कार साथीहरू, आज चाहिँ हामी हाम्रो यो पञ्चायत दर्पण च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हाम्रो एकजना हाम्रो साबिकको वार्ड नम्बर 8 को हाम्रो श्री युग कुमार लामिछानेको घरमा चाहिँ लिटो खुवाउने तथा बनाउने कार्यक्रम भएको रहेछ है। यसको बारेमा विस्तृत रूपमा हामी जान्ने नै छौँ। पहिला ल भन्नुहोस् त, यो केसँग किन आँट्यो, के को लागि हो यो, यसो बताइदिनु पर्यो।
यो हाम्रो जुन यो हाम्रो 1000 दिनभित्रको बच्चाको आमालाई जाउलो लिटो गरिदिने हाम्रो सुवाराको कार्यक्रम छ।
हजुर हजुर।
हामीले सुवारा मार्फत हामीले बच्चाको 1000 दिनभित्रको बच्चाको आमालाई जाउलो लिटो बनाएर खुवाउने कार्यक्रम राखेका हौँ। आज चाहिँ हाम्रो यो अब सामाजिक घरमा भन्दा नि हाम्रो यो चिसोको कारण बच्चाको आमाहरूलाई एकदम चिसो हुन्छ भनेर अहिले आफ्नै घरमा जाउलो लिटो प्रदर्शन गरिरहेका छौँ।
हजुर हजुर।
यो 1000 दिनभित्रको बच्चाको आमाका लागि र बच्चाको लागि स्वास्थ्यको बारेमा जाउलो लिटो बनाइँदैछ।
अनि यो तपाईहरुले जाउलो लिटो बनाउनुहुन्छ, यो के के कुराहरू मिसकट हुन्छ त्यसमा?
यसमा जाउलो लिटोमा हामीले के हाल्छौँ भने के अरे लिटोमा हामीले 2 भाग अन्न 1 भाग गेडागुडी गरेर बनाइन्छ भनेदेखि जाउलोमा हामीले हरियो सागपात अनि पहेँलो फर्सी, गाजर, आलु अनि दाल, चामल सबै अदुवाहरू मरमसला सबै लगाएर अनि जाउलो बनाएर बच्चालाई खुवाइन्छ।
हजुर हजुर हजुर।
यो पौष्टिकका लागि बच्चालाई राम्रो हुन्छ।
हजुर हजुर।
सुवारा मार्फत हामीले बनाउँदैछौँ।
भन्नाले यो कसरी खुवाउनुहुन्छ तपाईँले, महिनाको हो कि हप्ताको हो कि वर्षको हो कि कसरी यो लिटो खुवाउने?
यो सुवारा मार्फत हुन्छ। सुवाराले अब कहिले 2-3 महिनामा एकपटक आउनुहुन्छ, कहिले अब 3-4 महिनामा एकपटक आउनुहुन्छ, कहिले 6 महिना लाग्छ।
हजुर।
भनेपछि मैले अहिले पहिलोपटक हो सुवाराको।
अनि आजको हाम्रो उपस्वास्थ्य चौकीबाट को को गेस्टहरू आइरहनु भएको छ त?
एकजना सन्ध्या म्याडम आउनुभएको छ उपस्वास्थ्य चौकीबाट, अनि सुवाराबाट दुर्गा नेपाली आउनुभएको।
हजुर हजुर। अनि यहाँको स्वयंसेवकहरू को को उपस्थित हुनुभएको छ?
यहाँ हाम्रो स्वयंसेविकाहरू त 9 नम्बरको स्वयंसेविका अनि 7 को र 8 को।
हजुर हजुर हजुर। ल धन्यवाद, तपाईँहरूको कार्यक्रमको प्रगतिको लागि कामना गर्दछु र यस्तै यस्तै कार्यक्रमहरू फेरि सञ्चालन गर्दै जानु होला है।
हस्, धन्यवाद। हुन्छ, हस्।
ओके, धन्यवाद। तपाईँको यसो परिचय पाउन।
नमस्कार, मेरो नाम दुर्गा देवी नेपाली, मेरो घर फेदीखोला गाउँपालिका वार्ड नम्बर 2 फाँटमा। म बियालो सुआहार कार्यक्रममा पालिका पोषण सर्चकर्ताको रूपमा कार्यरत छु।
हजुर हजुर हजुर।
अनि अब हामी यहाँ चाहिँ यो सुनौलो 1000 दिनको आमाहरूलाई लिटो जाउलो बनाएर खुलाउने विषयमा चाहिँ लिटो जाउलो कसरी बनाएर खुलाउँदै हुनुहुन्छ त्यस विषयमा छलफल गर्दै स्वास्थ्य आमा समूह बैठकहरूमा चाहिँ हामीले फेदीखोला गाउँपालिकाभरिका स्वास्थ्य आमा समूह बैठकहरूमा गएर बच्चाहरूलाई लिटो जाउलो बनाएर खुलाउने तरिकाहरू सिकाउँछौँ। साथमै अब सुनौलो 1000 दिनको सुरुमा गर्भ अवस्था 3 महिना पुरा भएर 4 महिना लागेको बच्चाको गर्भवतीलाई, त्यस्तै गरेर 6 महिनाको बच्चाको आमालाई, अनि 1 वर्षको बच्चाको आमा, 2 वर्षको बच्चाको आमा र सुत्केरी भएको 7 दिनभित्रको बच्चाको आमाहरूलाई हामीले धेरै त छैन 200 रुपियाँ बराबरको अन्डा साबुनहरू दिने गरेका छौँ। यसरी स्वास्थ्य आमा समूहमा आएर धेरै कुराहरू यो सुनौलो 1000 दिनको अवस्थामा चाहिँ बच्चाको मानसिक वृद्धि विकास 80% हुने हुँदाखेरि यो बेलामा चाहिँ विशेष खानपानमा सरसफाइमा ख्याल गर्नुपर्ने कुराहरू, अनि त्यस्तै गरेर जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धुने, साबुन पानी शुद्धिकरण गरेर खानुपर्ने, अनि त्यस्तै गरेर गर्भजाँचका कुराहरू, प्रत्येक महिना बच्चालाई चाहिँ वृद्धि अनुगमनको लागि बच्चाको उमेर अनुसारको तौल बढेको छ कि छैन भनेर थाहा पाउन लानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो स्वास्थ्य आमा समूह बैठकहरूमा दिन्छौँ, जसले गर्दाखेरि 1000 दिनको आमाहरू एकदमै खुसी हुनुभएको छ र उहाँहरूले प्रत्येक महिना आफ्नो बच्चाको उमेर अनुसारको तौल बढेको छ कि छैन भनेर जोख्न पनि लानुहुन्छ, जसले गर्दा एउटा गाउँपालिका नै भनौँ अथवा नेपाल अधिराज्यभरिमै बच्चाहरू चाहिँ सुपोषित हुने गरेका छन्।
अनि यो बच्चाको आमाहरूले ख्याल गर्नुपर्ने कुराहरू के के हुन् इम्पोर्टेन्ट?
अब मेन त विशेष गरेर अब हामीले यो सुनौलो 1000 दिनको अवस्थामा बच्चाको मानसिक वृद्धि विकास 80% हुने हुँदाखेरि हरेक बार खानाचारमा हामी बढी फोकस गर्छौँ।
हजुर।
हरेक बार खानाचार खानु, अब हरेक बार खानाचारमा चाहिँ के के कुराहरू पर्छन् भन्ने कुरा चाहिँ हामीले सिकाउँछौँ। अब त्यसमा चाहिँ अन्न भयो, गेडागुडी जन्ने, अनि त्यस्तै गरेर हरियो सागसब्जी तथा पहेँलो फलफुलहरू, पशुजन्य खानेकुराहरू मिलाएर खानुपर्छ। अब जोखिमपूर्ण अवस्था भन्नाले अब बच्चालाई खाना खुवाउनु अगाडि, खाना खानु अगाडि, खाना बनाउनु अगाडि र पछाडिका कुराहरू चाहिँ आफ्नो दिशा सफा गरेपछि, बच्चाको दिशा सफा गरिसकेपछि, फोहोर चिजहरू छोएपछि साबुन पानीले हात धोएर खानुपर्छ भन्ने व्यवहार परिवर्तन गर्छौँ। मेन भनेको चाहिँ हाम्रो अब विशेष त व्यवहार परिवर्तनै हो, त्यसमा हामी बढी फोकस गर्छौँ आमाहरूलाई।
हस् त, धन्यवाद। यहाँले महत्त्वपूर्ण जानकारी दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। ओके
हस्, हुन्छ।
ओके। यसो चलाएर देखाउनु त के के हाल्नुभयो, के के हजुर,
यो दाल र चामल, यो दाल र चामल हो। अब यसमा साग राखिन्छ यहाँ।
साग। हजुर साग हाल्ने, नुन हाल्नु पर्यो, खुर्सानी त हाल्नु कुरै
साग हाल्ने, नुन हाल्ने, बेसार हाल्ने, बच्चाको लागि खुर्सानी हाल्न भएन।
भएन।
साग राखियो, अनि दाल राखियो, चामल राखियो।
ए
अब यहाँ बेसार
यसलाई कस्तो बनाउने? साह्रो मध्यम गिलो बनाउने, फाँडो मतलब सिताहरू मर्नु पर्यो सबै।
होइन, जाउलो भनेपछि त गिलो बनाउने। सिता भतक्क मरेर बच्चाले सुलु सुलु निल्न सकोस्।
ए ओके, ल धन्यवाद।
के अरे
नमस्ते भन्छु नि नानी।
माया सुनार हो
हजुर, माया सुनारै हो मेरो बाबु, नागरिकता पनि त्यही छ मेरो।
मलाई त बहिनी भन्नु के,
बहिनी भनी सुत्ता नि, बहिनी भन्छु मेरो माइती देशा नि।
माइती कामको नि। अनि
हेर बाबु त
म फेरि खोला आमा।
बाई बाई भन्देऊ न।
दिदी हजुरको नम्बर कति अरे?
हेर्न पर्छ मैले
अनि अस्मिताको
तिनीहरूको खुनको भर छैन बाबु, तिनीहरूको सुइज छ।
अनि हजुरसँग नम्बर त चाहियो नि फेरि यहाँ।
यसले त कता कताको पारेर कता कता यहाँ के त के लगाएको छैन खुन अनि बिहान तौले समातेको त।
अनि
अहिले भूकम्प परेको गर्नु भएन होइन?
गरिएन।
ठुली हो आमा,
यो सस्तो कुरा हालेपछि अब पकाउ हेरौँला नि, हेर।
ठुली हो आमा जस्तो भएछ छोरी, अहिले 11 वर्षको भयो। ठुली हो क्या त्यो एउटा हो।
छोरी रहेछ पोहोर हामी उता राम्रोसँगै आयौँ, यति छोरी रहेछ, यति त्यहाँ छोरी रहेछ।
धानडुके ठुली कान्छी, ठुली कान्छी, ठुली कान्छी,
हो त्यसलाई भन्नु पर्यो, ठुली त हो त हो। अनि त्यहाँ चाहिँ त्यो त उसमा बसेर चाहिँ
कान्छी छोरी प्युठान।
प्युठान हो टाढा होइन, वहीँ बिहे कि वहीँ बस्नु भयो।
कान्छी छोरी उहाँ दिएको उहाँ दिएको त भन।
भुटेर पानी हाल्नु।
यहाँ कहाँ त्यसो भनेर मैले त त्यो त्यतिमा बसेर थिएँ।
हजुर।
त्यसले त मलाई चिन्छ, म त यता आउने भनेर त्यहाँ बसेको थिएँ, गाडी आएर अरे थिएँ। यो अनि त्यसलाई बुवा, हाम्रो बुवाले क्या कान्छाकी, हाम्रो कान्छी बुवाले लिएर ल्याइदिए मलाई त। अनि त्यो त म यहाँ बसेँ, म त उहाँ जानु बेर भयो त, अनि गाडीमा उठाएर जान्छु भनेर त्यहाँ बसेँ। अनि त्यहाँ त हेरी यी नानी छोरा छन्, यी नानी उभे जाने घरमा आऊ बाबु अनि जाने भनेको त बाबु भने यो त कहाँ कुन घर हो त भनेको त यहाँ बडाको छोरी म त भन्थेँ के अरे।
धान्डुके हो त्यो, ठुली कान्छी धान्डुक। सबभन्दा जेठी मेरी काली भएर धादिङ एउटा सिङ्ले घरमा भाडा बसिछ, आमा छोरी बराबर घर छन्।
त्यो त त्यो त होला त।
छन्। अर्की पाइली छोरीको घरले पेटी खोला गोर्खा छ, जाने भए यसो साउको काम गर्छन्। माइली छोरीको त लिमे लम्बर पहाडी।
त्यसको नाम के अरे त यहाँ नजिकको?
माधुरी,
ए त्यसलाई भन न आएर मैले
माधुरी भन्ने त्यो हो माइली छोरी।
हुन्छ होइन।
हजुर घरै छ आमा, दुईवटा छोरी एउटा छोरो। छोरीले अहिले 7 वर्षको पुगेर 8मा लाग्यो। सबभन्दा कान्छी छोरी प्युठान।
अब छैन घर।
सकिए छोराको यो।
सबैका छोराछोरी भए, सबैको भयो कान्छीले पाइछ।
हजुर सबैको भयो। कान्छी भयो, चार।
अनि त्यहाँ अरू को को थिए त नि दिदी सहभागी? के अरे मतलब बच्चाको आमाहरू अरू नि छन् भने जस्तो लाग्थ्यो। को सुमित्रा हो कि को भन्ने छोरी हो कि को हो?
ए त्यो त आज गई भेटी खोला गयो कि पखरा गई छैन।
किन नि
किन हो किन हो हामी ल के थाहा त्यो मेरो
बच्चा छ र सानो
त्यो सुमित्रा भन्ने छैन त नि पोहोर बाँकी।
जेठाजी ल बाबु फोन नम्बर
ए जेठानी छोरी सुमित्रा।
कसको
मेरो चाहिँ हो नम्बर
जेठा छोरी के त नि यहाँ पाइदिए
भन दिन्छु निकाल्नु।
त्यसको नम्बर दियो, म निकालिदिन्छु।
हो त्यो।
छोराको पनि छ बुहारीको नि होला नि त्यहाँ अस्मिता छ कि के छ मैले जान्दिनँ।
ए अन्त त्यही ठुली मान्छे छोरीले भन्दा भेटेको क्या मैले सँगसँगै आम के अरे।
हजुर झन्डै छ आमाले घर बनाएर अब भोलि छुट्टिने हुन्।
अन्त
कसरी हो र यसको हेर्ने? यहाँ चाहिँ 9 स्टार है न।
दिन त के नि अब भोलि यहाँ बिहाको लगन भएछ के अरे, अनि भोलि निस्ता भने भोलि निस्ता।
नमस्ते हो कि के? दिदी हजुरको मिटिङ कहिले बसाल्नुहुन्छ त नि? हजुरको स्वास्थ्य आमा समूह बैठक ए 5 गते हो।